यिनै व्यक्तिहरूले यो चाहिँ झुटा प्रमाण बनाउन लागि परेका हुन् है, हामी लागि परेका थियौँ है भन्ने व्यक्ति मध्येको एउटा व्यक्ति त पक्राउ परेको छ। अरू व्यक्तिहरूलाई चाहिँ प्रमाणमा लिँदाखेरि त्यो अडियो पनि सार्वजनिक भएको छ र त्यो पनि मिसिलमा पेस भएको छ भने ती विषयको विवेचना गरेर व्याख्या गर्दाखेरि यसको व्याख्याको छुट्टै निष्कर्षमा पो इजलास पुग्न सक्थ्यो कि, त्यतातर्फ पो केही चाहिँ बेन्चको ध्यान नपुगेको हो कि, सो कुरालाई उठान गरेर चाहिँ उच्च अदालतले यसलाई करेक्सन गर्न सक्ने अवस्था रहला कि भन्ने आधारमा उच्च अदालत जानुपर्छ भन्ने कुरा मैले पनि यो आदेश हेरेपछि बोले हो।
हो। नमस्कार दर्शकवृन्द, एउटा नयाँ भिडियो रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। हामीले खास गरी अभिनेता पल शाहको मुद्दाको सम्बन्धमा विभिन्न जानकारीहरू विगतदेखि नै गराउँदै आएका छौँ र आज केही नयाँ जानकारीहरू छ। खास गरी पल शाहले अब उच्च अदालत मार्फत सर्वोच्चले दिएको जुन आदेश छ त्यसलाई बदर गर्नका लागि पहल गर्न सक्ने अथवा त्यहाँ मुद्दा दायर गर्न सक्ने भनेर भनिएको छ। त्यो सन्दर्भमा पल शाहका अधिवक्ताहरूले पनि बोलिसकेका छन् र पल शाह अब उच्च अदालत पोखरामा जाने सम्भावना लगभग लगभग बढिसकेको छ र यस सन्दर्भमा हामी अधिवक्ता यज्ञमणि न्यौपानेसँग छोटो मिठो कुराकानी गर्नेछौँ र साथसाथै जुन यो केसमा इन्भल्भ भएका दुर्गेश थापा लगायत अरू व्यक्तिहरूलाई के कस्तो चाहिँ तवरले अदालतले बयान लिन्छ, थप बयानको लागि बोलाउँछ कि बोलाउँदैन र जुन अडियो रेकर्डलाई पल शाहलाई अहिले थुनामा पठाउने मूल आधार अदालतले भनेको छ, त्यसमा जस्तो सेकेन्ड अडियो रेकर्डको सन्दर्भमा चाहिँ के गर्छ भन्ने सन्दर्भमा पनि हामीले उहाँसँग जिज्ञासा राखेका छौँ र उहाँले केही नयाँ जानकारीहरू गराउनु भएको छ र पल शाहले सफाई पाउने धेरै आधारहरू रहेको भन्ने कुरा पनि उहाँले जानकारी गर्नुभएको छ। यो विषयमा हामी उहाँसँग जिज्ञासा राखौँ र थप कुराकानी गरौँ र भिडियोलाई अन्तिमसम्म हेरेर यहाँले कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो मैले चाहिँ देखेको जस्तो मेन स्ट्रिम मिडियाहरूले अनलाइनहरूले के न्युज लेखेका थिए भन्दाखेरि पल शाहको आफ्नै बयान चाहिँ उनलाई थुनामा पठाउनको लागि त्यो आदेश जुन जिल्ला अदालतले दियो त्यसको लागि कारक बन्यो भन्ने खालको देखेको थिएँ कि मैले।
लिएको के छ भने पल शाहको आफ्नै बयान थुनामा पठाउने आधार तयार गरेको छ।
हो।
तर बयान चाहिँ के छ मौकाको भन्नुहुन्छ भने मैले करणी लिनु दिनु गरेँ भन्ने शब्द छैन।
छैन।
मैले यिनीसँग मेरो सहवासका लागि कुनै कुराकानी भयो भन्ने पनि छैन। बरु के भनेको छ भन्दा यिनी नाबालिका छौ भन्ने मलाई थाहा जानकारी भएका कारण यिनीसँग मेरो कुनै शारीरिक सम्बन्ध रहेको थिएन र छैन भन्ने उल्लेख भएको भाषालाई चाहिँ सुरु अदालतले चटक्कै परसार दियो र बियर खान दिएको भन्ने भाषा हैन, अनि फेसवास गर्न गएको भन्ने शब्द, अनि म्यासेन्जरमा म्यासेज लेखेको भन्ने शब्द, त्यहाँ बोल्दाखेरि चाहिँ कुनै चाहिँ प्रेग्नेन्सी त भएको, प्रेग्नेन्सीको त भएको छैन नि भन्ने शब्दलाई चाहिँ ग्रहण गरियो।
हो।
महिनावारी रोकियो भन्ने केटीले लेखेको म्यासेजलाई पनि ग्रहण गरियो। तर त्यो महिनावारी रोकिएको छ भन्ने केटीले म्यासेज लेख्दै गर्दाखेरि दुर्गेश लगायतका व्यक्तिहरूले ब्याकग्राउन्डमा बोलेको कुराको अडियोको तर्फ विवेचना गरिएन। अनि ती दुर्गेश लगायतका व्यक्तिहरूले त्यो म्यासेज पठाउँदाको परिवेश र त्यतिखेर बोलेका शब्दले दुर्गेश लगायतका पाँचजना व्यक्तिहरूले गरेको मौकाको कागजलाई आधार मान्दै गर्दा त्यो तर्फ विश्लेषण भएको देखिएन। जुन घरमा वारदात भयो भनिएको हो त्यो घरमा वारदात भएको हो होइन, त्यो परिस्थिति के थियो, त्यहाँ ती घरवाला र ती घरवालाका परिवारले के भन्छन् भन्ने कुरा यहाँ कुनै एक शब्द पनि उल्लेख हुँदैन। मूलभूत कुरा के हुन्छ भने वारदात स्थापित हुनुपर्छ। वारदात स्थापित हुनका लागि अधिकतम प्रमाण भनेको त्यो घरका घरबेटीले के भन्ने भन्नेसम्म त्यो घर जसको त्यो परिवार त्यहाँ हुने मान्छेहरू जो थिए तिनीहरूले के भने भन्ने कुरा यो आदेशले व्याख्या गर्दैन वारदात स्थापित गर्नका लागि। अनि वारदात स्थापित केले गर्छ भन्दाखेरि डाक्टरले परीक्षण गर्दा हाइमन रेप्चर भएको कुरालाई आधार मान्छ, दुर्गेश लगायतका व्यक्तिले बोलेको कुरालाई आधार मान्छ।
नाबालिका हुँ भन्ने पीडितले हुँ भन्ने चाहिँ महिलाले गरेको कुरालाई मात्रै आधार मानिन्छ। त्यसो भएकाले यो आदेश पुनरावलोकन गर्नुपर्ने प्रकृतिको छ र यस सन्दर्भमा चाहिँ उच्च अदालतले यसलाई चाहिँ हेर्छ। पूर्वपक्षका लागि नै जाने भयो भने पनि यो सन्दर्भमा के हेर्नुपर्ने अवस्था छ। कारण अर्को पनि म तपाईँलाई के बताउँ भन्दा यहाँ कस्तो आदेश पनि भएको छ भने यो मतियारको रूपमा उठाइएको व्यक्ति जुन कृष्ण प्रसाद जोशीलाई यो आदेशमा के भन्दै ल्याइयो भने बेलायतको चाहिँ क्विन्स बेन्चले गरेको आदेश अनि हाम्रो सम्मानित सर्वोच्च अदालतबाट श्रवण कुमार श्रेष्ठको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी दिलीप बत्स्याल भएको मुद्दामा सर्वोच्च अदालत गरेको व्याख्या र हाम्रो विधिशास्त्र र ऐनले निर्धारण गरेको व्यवस्था बमोजिम मतियार हुनका लागि कुनै घटना घट्दैछ भने त्यसमा संलग्न हुने, प्रोत्साहन गर्ने लगायतका व्यक्ति पो हुन्छ त। त्यो घटनाको बारेमा जानकारी छैन, त्यो घटना चाहिँ लुकाउन खोज्यो भने त त्यो व्यक्ति त त्यो दशी प्रमाण लोप गराउने व्यक्ति भएकाले त्यतातर्फ पो अभियोजन पक्षले अभियोग ल्याउनु पर्थ्यो त, त्यता नल्याएको देखियो भन्छ। त्यो म शब्दै पढेर सुनाऊ के भन्छ भन्दा पूर्णविक्रम शाह विरुद्ध उजुर बाजुर नगर्न तथा त्यसरी न्यायिक प्रक्रियातर्फ गएर नराम्रो हुन्छ भनी पीडितलाई डर त्रास देखाई धम्की समेत दिएको भन्ने सन्दर्भ छ। तत्सम्बन्धमा यी प्रतिवादीले गरेको उक्त कार्य कसुरबारे सूचना दिन बाधा अवरोध गरेको विषयसँग सम्बन्धित देखिन्छ र यस्तो कार्यका निम्ति कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ। प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षद्वाराबाट समुचित ध्यान पुग्न सकेको पाइँदैन भन्यो यो आदेशले। ठिक छ त त्यतातर्फ ध्यान पुगेन भनेको के हो भन्दा प्रमाण लुकाउने तर्फ चाहिँ यी कृष्णप्रसाद जोशी लागेका रहेछन्, जाहेरी दर्ता नगराउने अवस्थातर्फ चाहिँ त्यतातर्फ मुद्दा उठान हुनुपर्नेमा मतियारका रूपमा चाहिँ यो विषय होइन भनेर उठाएन, यसमा ध्यान पुगेन है सरकारी वकिल र प्रहरीको पनि भनेर आदेश लेख्दै गर्दाखेरि अनि कसुरदार जस्तो देखियो भन्ने आधारमा चाहिँ धरौटी किन माग गरे भन्ने पनि यो आदेशभित्र बौद्धिक बहस हुन्छ र बौद्धिक छलफलको विषय बनेको छ। तर अब निज धरौटी रकम बुझाएर थुनामुक्त भइसकेको कारण यो इस्युमा 17 नम्बर साबिकको र अहिले विरुद्धको आदेश बदर गरी पाऊँ भन्ने ऐनको व्यवस्था बमोजिम जाने नजाने एउटा कुरा हो, तर पनि स्वस्थ रूपमा यो आदेशमा केही न केही यस्ता किसिमका अवस्थाहरू चाहिँ देखिन्छ।
अब यज्ञमणि सर, जस्तो तपाईँले जुन झुटो प्रमाण निर्माणमा संलग्न भनेर जति पनि मान्छेको नाम तपाईँले इङ्गित गर्नुभएको छ, त्यो सन्दर्भमा चाहिँ जस्तो पल पक्षका जति पनि अधिवक्ताहरूले बहस गर्नुभयो त्यो फ्याक्टरलाई चाहिँ उहाँहरूले अलिकति उठान गर्न जोड दिन नसक्नु भएको अथवा त्यसलाई चाहिँ सम्मानित अदालतले नै ग्रहण गर्न नसकेको।
अब त्यो चाहिँ विषयमा मैले धेरै जानकारी राख्दिनँ। अब उठाउनेले बहसमा उठाए उठाएनन् या बेन्चले ग्रहण गर्यो गरेन त्यो इजलासमा म उपस्थित छैन।
हो।
तर हो चाहिँ के भन्दा जब त्यहाँ चाहिँ कागज गर्ने व्यक्तिहरूको बेहोरालाई प्रामाणिक महत्त्वको रूपमा लिन्छ र त्यसका आधारमा पनि यो चाहिँ वारदात स्थापित हुन गएको भन्ने कुरामा इजलास पुग्दै गर्दा तिनै व्यक्तिहरूले यो चाहिँ झुटा प्रमाण बनाउन लागि परेका हुनै, हामी लागि परेका थियौँ है भन्ने व्यक्ति मध्येको एउटा व्यक्ति त पक्राउ परेको छ। अरू व्यक्तिहरूलाई चाहिँ प्रमाणमा लिँदाखेरि त्यो अडियो पनि सार्वजनिक भएको छ र त्यो पनि मिसिलमा पेस भएको छ भने ती विषयको विवेचना गरेर व्याख्या गर्दाखेरि यसको व्याख्याको छुट्टै निष्कर्षमा पो इजलास पुग्न सक्थ्यो कि त्यतातर्फ पो केही चाहिँ बेन्चको ध्यान नपुगेको हो कि, सो कुरालाई उठान गरेर चाहिँ उच्च अदालतले यसलाई करेक्सन गर्न सक्ने अवस्था रहला कि भन्ने आधारमा उच्च अदालत जानुपर्छ भन्ने कुरा मैले पनि यो आदेश हेरेपछि बोले हो।
हो हो। जस्तो अब पलजीका अधिवक्ताहरू, कानुन व्यवसायीहरू उच्च अदालत जाने भन्ने कुरा, पर्सिसम्ममा जाने भन्ने कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यममा आएका छन्। अब जिल्लाले दिएको जुन आदेश छ त्यो उल्टिने सम्भावना यहाँले देख्नुहुन्छ?
यसो छ, कैयौँ मुद्दाहरूमा जिल्ला अदालतले गरेका आदेश उच्चबाट चाहिँ बदर भइराखेका हुन्छन्।
उच्च अदालतले गरेका आदेशहरू सर्वोच्च अदालतबाट बदर भइरहेका हुन्छन्। रेप जस्ता मुद्दामा पनि त कैयौँमा हुन्छन्। त्यसैका लागि स्थापना गरिएको हो उच्च अदालत र सर्वोच्च अदालत। जिल्ला अदालतबाट गल्ती कमजोरी हुनसक्छ भन्ने आधारमा उच्च अदालतको व्यवस्था गरिएको, उच्चबाट गल्ती कमजोरी हुनसक्छ भनेर सर्वोच्च अदालतबाट व्यवस्था गरिएको। जिल्ला अदालतमा सिङ्गल इजलासले हेर्छ भने हाइकोर्टमा चाहिँ डिभिजन इजलासले हेर्ने गर्छ यस्तो प्रकृतिको मुद्दाहरू। र जिल्ला अदालतले लिएका आधारहरू ठिक थिए कि थिएनन्, ती आधार तत्काल प्राप्त प्रमाणका द्वारा कसुरदार हो भन्न सकिने अवस्था हो कि होइन, ती तत्काल प्राप्त यतिका प्रमाणहरूले चाहिँ कसुर स्थापित भएको मान्न मिल्छ कि मिल्दैन र जिल्ला अदालतले गरेको आदेश ठिक छ कि छैन, मिलेको छ कि छैन भन्ने सन्दर्भमा हेर्ने ठाउँ नै चाहिँ जिल्ला अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै पनि धरौटीमा छुट्नुपर्ने हो या चाहिँ पूर्वपक्षका लागि जानुपर्ने हो भनेर हेरिने ठाउँ भएकाले कैयौँ नजिर पनि छन्। यो विषयमा धेरैवटा मुद्दामा यस्तो पनि भएको छ र यो मुद्दामा पनि हुन सक्ने सम्भावना छ र रहन्छ।
अब अन्तिम फैसला चाहिँ सर्वोच्चले नै गर्छ होइन?
मुद्दाको अन्तिम फैसला सर्वोच्च अदालतले गर्छ, तर यो आदेश भएर जिल्ला अदालतमा मुद्दा विचाराधीन रहँदा पनि उच्च अदालतले यसलाई सदर गर्यो भने सर्वोच्च अदालतसम्म पनि पलका तर्फबाट चाहिँ बेरितको आदेश बदर गरी पाऊँ र बेलमा धरौटीमा चाहिँ छुट्न पाऊँ भन्ने सन्दर्भमा निवेदन गर्न सक्ने अधिकार पनि रहन्छ।
र जस्तो अब सर्वोच्चले पनि फेरि त्यसलाई खारेज गरिदियो भने चाहिँ त्यसपछि अब सकियो।
तिनै तहबाट चाहिँ एउटै आदेश भयो भने त्यस पछाडि फेरि मुद्दाको रोहबाट अन्तिम फैसला हुँदाखेरि छुटकारा प्राप्त गर्ने छुट्टै बाटो छँदैछ। त्यस उप फेरि जिल्ला उच्च सर्वोच्च जान्छ। अहिले नै यो आदेशले के भनिदिइसकेको छ भने प्रतिवादीका तर्फ र चाहिँ वादीका तर्फका साक्षी जाहेरवाला पीडित सबैलाई अदालतले चाहिँ पुनः बकपत्रका लागि बोलाइसक्यो। अब यो समय निर्धारण हुन्छ। त्यहाँ गएर त ती पीडित भन्ने कि नाबालिका भन्ने कि चाहिँ महिला, तिनका बाबु र चाहिँ अन्य साक्षी दुर्गेश लगायतका व्यक्तिहरूलाई चाहिँ अदालतले चाहिँ अदालतका रोहबाट प्रतिवादीका पल शाहका तर्फका कानुन व्यवसायीबाट पनि जिरह गरिन्छ। कुन परिवेश, कुन अवस्था, कुन घटनामा यस्तो बोलिएको थियो भन्ने कुरा त्यहाँ शोधनी हुन्छ। त्यो दुर्गेश लगायतका व्यक्तिहरू चाहिँ तयार भएको भिडियोको सन्दर्भमा त्यो दुर्गेश लगायतका व्यक्तिहरूलाई पनि प्रश्न प्रतिप्रश्न हुन्छ। त्यस पछाडि चाहिँ अरू प्रमाणहरू दसी प्रमाण सङ्कलन हुन्छ। यो महिलाको चाहिँ शरीर परीक्षण गर्ने डाक्टरलाई बोलाइन्छ। अनि यो डाक्टरले उल्लेख गरिदिएको यो चाहिँ जुन हाइमन इन्ट्याक्ट भएको सन्दर्भ, हाइमन रेप्चर भएको सन्दर्भमा यो चाहिँ 5 mm छ भनेर उल्लेख गरिएको छ होइन। यसमा फेरि के भनेको छ भने 5 o'clock and 7 o'clock भनिएको छ। यो पोजिसनको कुराहरू उल्लेख भएको छ। यो अवस्था भनेको कस्तो हो, यसले नै वारदात स्थापित गर्छ गर्दैन? यो हाइमन रेप्चर भएकै कारणले गर्दाखेरि यो चाहिँ 78/1/14 गते यिनले चाहिँ करणी लिनु दिनु गरेको पुष्टि हुन्छ त भन्ने पलका तर्फका कानुन व्यवसायीहरूबाट चाहिँ डाक्टरलाई प्रति प्रश्न हुन्छ। त्यसलाई हाम्रो कानुनको भाषामा जिरह भनिन्छ। त्यहाँ डाक्टरले पनि आफ्नो विचार चाहिँ विज्ञान सम्मत प्रदान गर्छन्। त्यस पछाडि यी सबै कुरा दशी प्रमाणको व्याख्या र विश्लेषण भएर अन्तिम फैसला हुँदाखेरि त यो मुद्दामा अझै पनि पलले सफाइ पाउन सक्ने त पर्याप्त आधार त त्यहाँ छँदैछन्। तर त्योभन्दा अगाडि नै पनि यतिकै प्रमाणका आधारमा कोही व्यक्ति थुनामा बस्नुपर्ने हो कि होइन भन्ने प्रश्न मूलभूत छ। यहाँ चाहिँ वारदात स्थापित भएको कुनै पनि वस्तुनिष्ठ आधार छैन भन्ने कुरा बौद्धिक रूपमा टिप्पणी भइराखेको छ, मैले मात्रै भनेको छैन। त्यसैले त यस सन्दर्भमा उच्च अदालत सर्वोच्च अदालतसम्म जानुपर्छ, यो आदेशको वैधानिकताको परीक्षण गर्नुपर्छ, यसमा भएका त्रुटिको सन्दर्भमा अदालतले करेक्सनका लागि जानुपर्छ भनेर अहिले कुरा उठिरहेको छ।
जस्तो अब अन्तिम फैसला आउन चाहिँ मैले अस्ति एकजना अधिवक्तासँग कुरा गर्दाखेरि 8-10 वर्ष पनि लाग्न सक्छ भनेर भन्नुभयो कि उहाँले। त्यसो हो भने त फेरि 8-10 वर्ष थुनामै बसेर गर्नुपर्ने हुन्छ, मुद्दा लड्नुपर्ने हुन्छ।
होइन, त्यत्रो लाग्दैन। यसो हुन्छ, अदालतले मुद्दाको प्राथमिकता क्रम भन्ने तोकेको हुन्छ। प्राथमिकता क्रमभित्र थुनुवाको मुद्दा प्राथमिकतामा पहिलो प्राथमिकतामा पर्छन्। त्यसो भएकाले जिल्ला अदालतमा अरू प्रतिवादी बाँकी छैनन्, प्रतिवादी यिनै मात्रै भए। अब यी पल शाह र दुईजना जति प्रतिवादी छन् दुवैजनालाई पक्राउ परेकै छन्। अब साक्षी प्रमाणको विवेचना भएपछि अब सहज रूपमा फेरि कोभिड सोभिड आएन र यस्तै रह्यो भने 5-6 महिनाभित्रमा त यो मुद्दा जिल्ला अदालतमै अन्तिम भइहाल्छ।
ठ्याक्कै यति टाइम त नभनौँ, सामान्यतया एक वर्षभित्र त यस्ता प्रकृतिका मुद्दा टुङ्गोमा जान्छन्। यो मुद्दा फेरि छिटो सुनवाई हुने मुद्दा भनेर उल्लेखै भएको छ यसमा, होइन? यस्ता किसिमका मुद्दाहरू चाहिँ छिटो सुनवाई हुने, निरन्तर सुनवाई हुने मुद्दा भएकाले यो त उस्तै परेमा 2-3 महिनाभित्रै पनि यो टुङ्गोमा लाग्न सक्छ। तर यसको के चाहिँ रोकिन्छ भने अब उच्च अदालतमा पहल गएमा या सर्वोच्च अदालतसम्म गएमा त्यो समयसम्म चाहिँ हाम्रो जिल्ला अदालतको काम कारबाही अगाडि बढे पनि फैसला चाहिँ स्थगन हुन सक्ने अवस्था हुन्छ। त्यसले केही समय लाग्यो भने एउटा कुरा हो, तर नत्र त त्यसरी 8-10 वर्ष यो मुद्दामा फैसला हुनका लागि लाग्दैन।